बारेमा केही भनिदिनुहोस् न भनेको।
होइन, अब फाइनान्समा अझै पनि मोमेन्टम क्रिएट गर्ने हो।
कुन राम्रो हो?
फाइनान्सको चाहिँ 2012देखि सुरु भएको र्यालीको फाइनल फिफ्थ वेभ हो अहिले, होइन? अब 2012देखिको र्यालीको फाइनल फिफ्थ वेभ भनेपछि अब इलेट बुझ्नुहुन्छ भने स्टुडेन्ट्सहरूले बुझ्नुहोस्, फोर्थ वेभ चाहिँ यसको 1400मा थियो, अब फोर्थ पछि यो चाहिँ अहिले फिफ्थ हो। त्यो फिफ्थ वेभ कन्क्लुड हुनलाई अझै टाइम लगाउँछ यसले, फाइनान्सको चार्टले, होइन, अझै पनि टाइम लगाउँछ र फिफ्थ वेभ चाहिँ क्रेजी टाइपको फिफ्थ वेभ चाहिँ हुन्छ, त्यो समय चाहिँ लगाउँछ।
फाइनान्स अझै माथि जाने देखिन्छ सर त्यसो भए?
अर्को जहाँसम्म अहिले मैले सेक्टर्सलाई चाहिँ मेजर फोकसमा राखेको सेक्टर चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर हो। मेरो आफ्नो पर्सनल भ्यूबाट हेर्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर is series बनाइराखेको छ, 1 2 1 2 1 2 को बडो ब्युटिफुल सिरिज बनाएको छ। त म्यानुफ्याक्चरिङ सेक्टर मेरो लागि, मेरो प्रोस्पेक्ट्सबाट if I had to trade then I would like to and love to trade in the manufacturing sector अहिलेको कन्टेक्समा, होइन?
सर यो जस्तो म्यानुफ्याक्चरिङमा क्या सर, यो सिमेन्ट कम्पनीहरूको सर यो घाटामा भन्ने यो न्युजहरू आइरहन्छ, यसले त्यस्तो केही असर त गर्दैन सर त्यसो भए?
अनि होइन, अहिलेलाई एउटा सर्टेन पिरियडसम्म म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ मैले ठिक देखिराखेको छु। अब त्यो मोमेन्टमहरू छ त्यसमा बनिएको छ, होइन? अब घाटा र नाफा मैले भने नि फेरि इपिएससँग, इकोनोमीसँग सबैसँग जोड्ने हो भने रियालिटी ग्राउन्डमा आउने हो भने रियालिटी ग्राउन्डमा अघि हाम्रो कुन सरले हो, सरी है मैले तपाईँको नाम बिर्सेँ, इपिएसको कुरा खोज्नुहोस् भनेर भन्नुभयो भने अब त्यो त्यही नै हो, पछिल्लो वर्षको भन्दा झन् इपिएस घटिया छ, होइन? त भनेपछि अर्निङले क्याच गरिएको छ त मार्केटलाई भनेर सोध्नुहुन्छ। अब फन्डामेन्टल क्वेसन्सहरू सोध्नुहुन्छ भने फन्डामेन्टल क्वेसनको एउटा मात्रै जवाब के हो भन्दाखेरि the market does not align with the fundamental value of the companies. जुन प्राइसिङ छ त्यो फन्डामेन्टल भ्यालुसँग क्याच गरेकै छैन, होइन? अब कुनै कुनै स्टक्सहरूमा कुनै कुनै के भन्ने हो, तपाईँको अलमोस्ट मोर देन 50% स्टक्समा त फन्डामेन्टल भ्यालुबाट चाहिँ भयङ्कर डेभिएसन भएको छ। डेभिएसन यति मात्रै होइन कि ल ठिक छ फ्युचर्समा बडो ब्राइट फ्युचर छ भनेको भए त त्यो डेभिएसन्सलाई जस्टिफाई गर्थ्यो बजारले। फ्युचरको जुन प्रोस्पेक्ट्स हो त्यो पनि धेरै ब्राइट देखिएको छैन। त्यो कारणले गर्दाखेरि as compare to the earning market is already expensive भन्ने कुरामा म त्यसमा अझै पनि आजको डेटमा पनि म भन्छु, as compare to the earning market is already too much expensive, होइन? तर मार्केटको बिहेभियर is a different. मार्केटको बिहेभियर के हो त भन्दाखेरि एक्सट्रिमली ओभर भ्यालुएसन क्रिएट गर्ने जहिले पनि हाम्रो नेपालको मार्केटको क्यारेक्टरिस्टिक हो, एक्सट्रिम ओभर भ्यालुएसन क्रिएट गर्ने, होइन? त्यो क्यारेक्टरिस्टिकमा मार्केट अहिले चलिराखेको छ। त्यही भएर त्यो अर्निङ्सलाई चाहिँ अलाइन गर्दै जाने हो भने चाहिँ मार्केट बढी सस्टेनेबल हुन्छ। यदि 2950तिरबाट खसेर फेरि 2450 आयो भने मार्केटले राम्रो स्ट्रेन्थ समात्छ भन्नुको चाहे टेक्निकल कारण भन्नुहोस् चाहे फन्डामेन्टल कारण भन्नुहोस्, एउटै चिज हो, अलाइन गर्छ हेर्नुहोस्, होइन? होइन, मार्केट चाहिँ ओभर एक्सिडिङ, अब यहाँबाट पनि तपाईँको 3500 पुग्ने मार्केट भयो भने त्यसपछि खस्दाखेरि मार्केटले नराम्रो तरिकाले नै खस्छ। तपाईँको 2600को लेभल त यति छिटो लगाउँछ कि मान्छे चाहिँ मैले स्टक कहाँबाट काटौँ के गरौँ भनेर सोच्दा सोच्दै उनीहरूको त्यो 2600को लेभल हानिदिन्छ बजारमा, त्यति फास्ट खस्छ, होइन? त्यो जहाँ पनि हेर्नुहोस् के चार्टहरू हेर्नुहोस् न, अब मान्छे बौलाउनुको त कुनै सीमा हुन्छ र? 17औं शताब्दीमा फुलको पछाडि बौला थियो हेर्नुहोस्, अब यहाँ पनि मान्छे बौलाउँदैन भन्ने के ग्यारेन्टी लिन सकिन्छ त? तर अल्टिमेट रिजल्ट के हो त भन्दाखेरि ट्युलिप बल्ब चाहिँ $1बाट $50 पनि पुग्यो हो। डलर भन्नाले डलर थिएन त्यति बेला चाहिँ, त्यो डचमा चाहिँ अर्कै करेन्सी हुन्थ्यो, त्यहाँसम्म पुगेको एकबाट त्यहाँसम्म पुग्यो, अनि 50बाट एकै वर्षको पिरियडमा लगभग लगभग शून्यसम्म आयो, होइन? के हो भन्दाखेरि रिजल्ट चाहिँ एन्ड रिजल्ट त्यही नै हो, एन्ड रिजल्ट त्यही नै हो। कहाँसम्म जान्छ भन्ने कुराको अन्दाजा चाहिँ if I'm saying कि this level should be the end भन्ने ठाउँमा मैले सोचेको लेभलभन्दा 50% अझै माथितिर गइदिन सक्छ, 100% अझै माथितिर जान सक्छ।
जुन क्राउडको साइकोलोजी हो, क्राउडको साइकोलोजी हर्ड मेन्टालिटी भनेको, हर्ड मेन्टालिटी तपाईँलाई थाहा नै छ एउटा, भेड चाल भन्छ।
बिन सरलाई
भेड चाल चाहिँ त्यो एउटै डाइरेक्सन्समा हुन्छ, अनि त्यसपछि चाहिँ अल्टिमेटली गएर एउटा भेडो खाल्डामा खस्यो भने सबै भेडा खाल्डामै जाने हुन् भन्ने चाहिँ साइकोलोजी हो।
हो। अनि बिन सरलाई मैले एउटा, बिन सरले दुइटै चाहिँ केसमा चाहिँ 2950 लगभग 3000बाट एउटा 2700, 2950 3000बाट एउटा 2450 2500को कुरा गर्नुभयो।
यस्तै।
तर मार्केट 2900 3000लाई कटेर अहिले यही र्यालीलाई कन्टिन्यू गरेर चाहिँ पुरानो हाईलाई पुग्न सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ भिन्जी तपाईँले?
एप्रोक्सिमेटली 2950बाट केही नभए पनि 150 पोइन्टदेखि 200 पोइन्टसम्मको करेक्सन मैले एक्सपेक्ट गरेको छु। हेर्नुहोस् है, होइन, अस्तिहरू तपाईँको 2800 पुग्दाखेरि पनि 150देखि 200 पोइन्टको करेक्सन्स मैले एक्सपेक्ट गरेको छु भनेर तपाईँहरूलाई भनेकै हो, होइन। त्यो करेक्सन्सले लगभग एक तपाईँको टाइम लिनुपर्छ भनेर भनेको एकै दिनमा गरिदियो, that is different part, होइन। तर भ्यालु वाइज, पोइन्ट वाइज त मेरो करेक्सन चाहिँ लगभग लगभग त्यति नै गर्यो नि त, होइन। अब अहिले पनि के हो भनेर भन्नुहुन्छ भने 2950को आसपासबाट, 2900 2950, होइन, त्यो आसपासको रेन्जबाट तपाईँको 150देखि 200 अङ्कको करेक्सन पेन्डिङ छ, हुन्छ, आउँछ। त्यति करेक्सन्स आएर फेरि मासतिर गयो भने यसको जर्नी चाहिँ फिफ्थ वेभ एक्सटेन्सनमा मैले काउन्ट गर्छु भनेर भने हो। फिफ्थ वेभ एक्सटेन्सन भनेको कसरी क्यालकुलेट गर्ने हो त्यो सबै कुराहरू मैले तपाईँलाई डिटेलमा भनिसकेँ,
भनिसक्नुभयो।
होइन। अब फिफ्थ वेभ एक्सटेन्सन होइन, नर्मल फिफ्थ वेभ हो भने चाहिँ 2950मा फिफ्थ वेभ सिद्धिनु पर्यो। अनि त्यहाँबाट खस्दाखेरि 50% करेक्सन्स भन्नुको अर्थ जति अङ्कको र्याली थियो त्यसको आधा आफ्नो हाईबाट घटाइदिने हो त्यसलाई, होइन। त्यो पिरियड भनेको पनि त्यो पनि फेरि यस्तो होइन आज भोलि नै आइपुग्छ त भन्न खोजे होइन, मैले 3 मन्थ्स पिरियड भनेको छु, 3 महिनाको पिरियड। अनि त्यो गरिसकेपछि फेरि र्याली समात्यो भने तपाईँको राम्रो र्याली क्रिएट गर्छ भनेर भनेको छु त, होइन। 3200बाट खसेको बजारमा पनि यो सेकेन्ड वेभै हो भनेर बारम्बार स्ट्यान्ड लिएर बसिराखेको, मैले कहिल्यै पनि यो सेकेन्ड वेभ होइन, सेकेन्ड वेभभन्दा अर्कै हो, यसले 1100 भत्काउँछ भनेर मैले कहिल्यै पनि भनेको छैन। हो, सेकेन्ड वेभका करेक्सन्सहरू ठुला हुन सक्छन्, डिप हुन सक्छन्, पेनफुल हुन सक्छन् भन्ने कुरा त सबैलाई थाहा छ त, जसले इलियट पढेको छ त्यो सबैलाई थाहा छ। तर सेकेन्डै वेभ हो कि होइन भन्ने कुराको कन्फर्मेसन मैले बारम्बार दिइराखेको छु। This is the second wave, third चाहिँ चल्ने चल्ने हो, सुनर अर लेटर भनेर बारम्बार भनेको छु त। अनि तपाईँले सबै चिजहरूलाई चाहिँ तपाईँले एउटा त कि त बुझ्नुहुन्न भने राम्रोसँग बुझ्नु, सेकेन्ड वेभ भनेको के रहेछ भनेर बुझेर आउनुहोस्, थर्डको क्यारेक्टर के हुन्छ भनेर बुझेर आउनुहोस्, होइन भने कुरा पनि नबुझ्ने अनि त्यसपछि त्यसमाथि चाहिँ नेगेटिभ कमेन्ट गर्ने किन गर्नु पर्यो त? ओभरअल मार्केटको ट्रेन्डमा कतै पनि मैले अहिलेसम्म मेरो पोइन्टहरू इन्भ्यालिडेट कुनै पनि पोइन्टमा भएको छैन। 2017मा चाहिँ जब बजार चाहिँ 1700 चल्दै थियो, खसेर चाहिँ तपाईँको 50% यहाँबाट करेक्सन हुन्छ है भनेर भनेकै हो, भयो त 1100सम्म आयो त। तपाईँले स्टक्सहरूको भ्यालु हेर्नुहुन्छ भने तपाईँहरूको भ्यालु 50% इरोजन भएकै छ त, होइन? यो पालि चाहिँ 3227को ठाउँमा चाहिँ लगभग लगभग 3300-3400 लान्छ कि भन्ने मेरो एक्सपेक्टेसन थियो, 3227बाटै फर्कियो, सही टाइममा टाइमिङ भएन। तर चाहिँ मैले बारम्बार मेरो भिडियोमा this is the fifth wave, this is the fifth wave, त्यसपछि ठुलो करेक्सन आउँछ भनेर हरेक पटक मैले भिडियोमा भनेको छु, हरेक हप्ताको भिडियोमा। जुन स्टुडेन्ट्सहरू प्रिपेयर्ड थिए, फिफ्थ वेभ हो भन्ने थियो, फिफ्थ वेभमा चाहिँ बढी पोजिसन लिनु हुँदैन, रिस्क लिनु हुँदैन, रिस्क घटाउनु पर्छ भन्ने स्टुडेन्ट्सहरूले कुरा बुझिसकेका थिए। This is the fifth wave भनेर बारम्बार भनेको छु मैले। फिफ्थ पछि चाहिँ तपाईँको फर्स्ट वेभ सिद्ध्याएर सेकेन्ड वेभ ठुलो करेक्सन आउँछ भनेर क्लियरली भनेको छ। के हो फिफ्थ वेभ भनेको, त्यसपछि करेक्सन कस्तो आउँछ भन्ने थाहा छ इलियटको स्टुडेन्टलाई।